दर्शकवृन्द नमस्कार। धमाधम प्रदेश सरकारहरूमाथि अविश्वासको प्रस्ताव दर्ता र मतदानको प्रक्रिया चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाख 27 गते आफ्नै परीक्षण विश्वासको मत लिने भएका छन्। 27 गते संसदमा हुने ओलीको परीक्षणपछि नेपालको राजनीति कुन दिशामा मोडिन्छ भन्ने कुराको समेत छिनोफानो हुने जानकारहरू बताउँछन्। त्यसैले पनि आगामी वैशाख 27 गते नेपालको राजनीतिका लागि अर्को महत्त्वपूर्ण दिन हुने विश्लेषकहरूको भनाइ छ। विपक्षी गठबन्धनमा बहुमत हुँदाहुँदै लुम्बिनी प्रदेशमा शङ्कर पोखरेल पुनः मुख्यमन्त्री बनेका छन् भने गण्डकी प्रदेशका पृथ्वी सुब्बा गुरुङले केही दिन भए पनि आफ्नो पद जोगाएका छन्। वैशाख 20 गते लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमाथि मतदान हुँदै गर्दा अघिल्लो दिन 19 गते पोखरेलले पदबाट राजीनामा दिएर पुनः सोही दिन मुख्यमन्त्रीको शपथ लिए। लुम्बिनीमा नाटकीय रूपमा भएको यो परिवर्तनका बेला प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीसँगको परामर्शमा थिए। लुम्बिनीमा मुख्यमन्त्रीले पुनः शपथ लिने र प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाख 27मा विश्वासको मत लिने निर्णय लगभग एकै समयमा भयो। लुम्बिनीका मुख्यमन्त्री पोखरेलको विपक्षमा बहुमत देखिँदा देखिँदै पनि पोखरेलले पुनः मुख्यमन्त्रीको शपथ लिएर छाडे। बहुमत भए पनि विपक्षीहरू हेरेको हेरै भए यो उनीहरूको बाध्यता नै थियो। यसअघि वैशाख 15 गते गण्डकीका मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावमाथि मतदान हुने कार्यतालिका तय भएको थियो। यो प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ स्पष्ट बहुमतमा थिए। तर मतदानका बेला अचानक विपक्षी गठबन्धनका एकाएक सांसद बेपत्ता भए। जनमोर्चाका सांसद खिम विक्रम शाही बेपत्ता हुनुमा सत्ता पक्षकै हात रहेको विपक्षीहरूले ठोकुवा नै गरे। सांसद बेपत्ता भएपछि सभामुखले निवेदनका आधारमा सांसद बैठक स्थगित गरे, जसले गुरुङको मुख्यमन्त्री पद अहिलेसम्म जोगिन पुग्यो। त्यहाँको बैठक बस्ने अझै निश्चित छैन। लुम्बिनी र गण्डकी प्रदेशका मुख्यमन्त्री प्रधानमन्त्री केपी शर्मा ओली निकटका हुन्। त्यति मात्रै होइन, दुवै प्रदेशमा सत्ता पक्षबाटै गडबड गरेर संसदीय मूल्य र मान्यतामाथि प्रहार भयो। लुम्बिनी र गण्डकीमा भएका दुई घटना नेपालको संसदीय राजनीतिमा स्मरणीय छन्। त्यति मात्रै होइन, यी दुई घटनाले नेपालको संसदीय राजनीति कति फोहोरी बन्दै गएको रहेछ भन्ने दृष्टान्त झल्काएको छ। यस्तै गण्डकी र लुम्बिनीपछि जनताको ध्यान केन्द्र सरकारतर्फ तानिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रले समर्थन फिर्ता नगर्दै विश्वासको मत लिन लागेपछि ध्यान यता मोडिएको हो। प्रधानमन्त्रीले संविधानको धारा 100 को 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट गर्न आवश्यक ठानेकाले धारा 93(1) बमोजिम वैशाख 27 गते सोमबारलाई राष्ट्रपतिले प्रतिनिधि सभाको बैठक आह्वान गरिसकेका छन्। हालकै संसदीय समीकरणमा ओलीको पक्षमा 136 सांसद पुग्न निकै कठिन छ, जबकि एमालेका 121 बाहेक ओलीलाई थप 15 सांसद आवश्यक पर्छ। त्यसका लागि ओलीले अरू दलको साथ लिन त जरुरी नै छ, त्यो सङ्ख्या कसरी जुटाउने भन्ने चुनौती पनि छ। काङ्ग्रेस माओवादी केन्द्रको पुरै र जसपाको आधा हिस्सा ओलीको विपक्षमा छ। यस्तो अवस्थामा जसपाको आधार हिस्सा अर्थात् महन्त ठाकुर र राजेन्द्र महतो पक्षका 16 सांसदले मत दिएमा ओलीले सहजै विश्वासको मत पुर्याउँछन्, नत्र अरू साना दललाई सांसदलाई समेत ओलीले फकाउनु पर्ने हुन्छ। तर जसपाभित्रै ओली पक्ष र विपक्षमा मत विभाजन छ। खेल यतिमा मात्र सकिँदैन। एमाले भित्रै माधव नेपाल पक्षले पनि ओलीलाई मत दिने सुनिश्चित छैन। यसअघि ओलीले माधव कुमार नेपालका पक्षका 27 र 3 गरी 30 जनासँग स्पष्टीकरण सोधिसकेका छन्। उनीहरूमध्ये कतिले ओलीका पक्षमा मतदान गर्छन्, कतिले गर्दैनन् भन्ने यकिन छैन। त्यसैले ओलीलाई आफ्नै पार्टीबाट पनि बढी जोखिम देखिएको विश्लेषकहरूले बताएका छन्। यद्यपि माधव पक्षले यसबारे केही निर्णय गरिसकेको छैन। आफूहरू छलफलमा रहेकोले के गर्ने भन्ने निर्णय भइसकेको छैन सो पक्षले बताएको छ। उनी भन्छन्, 27 गते हुने मतदानमा आफ्नो समूहले के गर्ने भन्ने ओलीको व्यवहारमा भर पर्छ। यद्यपि हामीले अहिले नै यसो गर्छौँ भन्दैनौँ। कथम कदाचित ओलीले विश्वासको मत पाए भने उनी बाँकी अवधि प्रधानमन्त्री बन्ने बाटो खुल्नेछ। जानकारहरूका अनुसार वैशाख 27 पछि प्रधानमन्त्रीले विश्वासको मत नपाउने र जसपा आउने विभाजनका कारण विपक्षीहरूको सरकार बनाउन पनि नसक्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्था आएमा प्रधानमन्त्री ओलीले यसअघि सांसद विघटन गरेर चुनाव घोषणा गरेको सही साबित गर्ने अवसरका रूपमा लिनेछन्। नयाँ सरकार बन्न नसके त्यस बेला प्रधानमन्त्रीले सांसद विघटन र निर्वाचनको घोषणा गर्ने तयारी समेत गरिरहेका छन्।
यस्तै रोचक त के छ भने गत पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरेर वैशाख 17 र 27 गते निर्वाचन घोषणा गरेका प्रधानमन्त्रीले पुनः वैशाख 27लाई नै आफ्नो परीक्षण गर्ने दिन तोकेका छन्। संसद भङ्ग गरेर घोषणा गरेको मध्यावधि निर्वाचन सर्वोच्चका कारण हुन नसकेपछि ओलीले पुनः वैशाख 27 गते नै विश्वासको मत लिने दिन रोजेका हुन्। ओलीको पुस 5 को कदम सर्वोच्चले नउल्टाइदिएको भए सायद वैशाख 27मा दोस्रो चरणको निर्वाचनका लागि जनताले सांसद छान्न मतदान गर्दै गरेका हुने थिए। तर त्यो प्रयास असफल भएपछि ओलीले आफ्नै जाँच गर्न र पुनर्स्थापित संसदका सांसदहरूबाट आफूलाई प्रधानमन्त्रीमा अनुमोदन गर्न मिति तोकेका हुन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते संसदमा विश्वासको मत लिने निर्णय गरेपछि जनता समाजवादी पार्टी नेपाल महन्त ठाकुर पक्षको व्यस्तता एकाएक बढेको छ। केपी ओलीसँग नरम देखिएको जसपा महन्त ठाकुर पक्षले कार्यकारिणी समितिका सदस्य र सांसदहरूको हस्ताक्षर सङ्कलन सुरु गरेको छ। काठमाडौँमा रहेका कार्यकारिणी सदस्य तथा संसदको हस्ताक्षर सङ्कलन सुरु भएको छ भने उपत्यका बाहिर रहेका कार्यकारिणी सदस्य र सांसदलाई सोमबार साँझसम्म काठमाडौँ आइपुग्न सोमबार नै निर्देशन दिएको छ। जसपाको पार्टी कार्यालयमा कार्यरत प्रदीप पाठकले महन्त ठाकुर निकट पार्टीका अध्यक्ष महन्त ठाकुरको निर्देशनमा कार्यकारिणी सदस्य र सांसदलाई फोन गरेर जानकारी सङ्कलन गरिएको जसपाका एक सांसदले बताएका छन्। उनले भने, प्रदीप पाठकजीले मलाई फोन गर्नुभएको थियो, कहाँ हुनुहुन्छ सोध्नुभयो। मैले गाउँमा छु भन्दा उहाँले सोमबार साँझसम्म जसरी पनि काठमाडौँ आउनका लागि अध्यक्षज्यूले भन्नुभएको छ भन्नुभयो। पार्टी अध्यक्षकै निर्देशन छ भने आउनै पर्यो भन्दै काठमाडौँका लागि हिँडेका उनले बताए। जसपाका अध्यक्ष उपेन्द्र यादवले यसअघि कार्यकारिणी सदस्य र सांसदको हस्ताक्षर गरेर लुम्बिनीका 4 जना प्रदेशसभा सदस्य र पार्टीका नेतालाई कारवाही गरिसकेका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अविश्वासको प्रस्ताव दर्ता गराउने प्रत्योजनका लागि उपेन्द्र बाबुराम पक्षले हस्ताक्षर सङ्कलन गरेको नेताहरू बताउँछन्। त्यस्तै गरी अर्का अध्यक्ष महन्त ठाकुरले पनि केपी ओलीको पक्षमा आफ्ना पक्षका सांसद तथा पार्टीका कार्यकारिणी समितिका सदस्यहरूको हस्ताक्षर सङ्कलन सुरु गरेका छन्। प्रधानमन्त्री ओलीले 120 जनाको मुद्दा फिर्ता गरेपछि जसपाको ठाकुर पक्षले ओलीलाई समर्थन गर्ने सङ्केत देखिएको हो। विश्वासको मतका लागि प्रधानमन्त्री ओलीले प्रक्रिया सुरु गरेपछि महन्त ठाकुर पक्षले ओलीलाई समर्थन गर्ने नेताहरू बताउँछन्। जसपाका 34 जना सांसद छन्, त्यसमध्ये रेशम चौधरी जेलमा छन् भने हरिनारायण रौनियार निलम्बनमा परेका छन्। बाँकी रहेका 32 मध्ये 16 जना सांसद उपेन्द्र यादव नेतृत्वको पूर्व माओवादी पार्टीमा रहेका छन् भने 16 जना महन्त ठाकुर नेतृत्वमा रहेका छन्। पूर्व राजपाका 16 जना मध्ये 2 जना पूर्व समाजवादी पार्टीतिर लागेको स्पष्ट भएको छ। उता पूर्व राजावालाहरूले 7-8 जना पूर्व राजावादीका सांसदहरू आफूतिर आउने दावी गरेका छन्, तर अहिलेसम्म त्यो निश्चित भएको छैन। जसपाको 51 सदस्यीय कार्यकारिणी समितिमा 25 जना पूर्व समाजवादी पार्टीका छन् भने 26 जना पूर्व राजपाका छन्। तर पूर्व राजपाबाट 3 जनाले पूर्व समाजवादी पार्टीलाई साथ दिएका कारण पार्टीभित्र बाबुराम उपेन्द्र पक्षको बहुमत देखिएको हो। तर जसपाका अध्यक्ष महन्त ठाकुरले बहुमत पुर्याउनका लागि हर सम्भव प्रयास गरिरहेका छन्। त्यसका लागि कार्यकारिणी समितिका नेता तथा सांसदहरूलाई काठमाडौँ डाकेका छन्। सोमबार साँझसम्म सबैजना काठमाडौँ आइसकेपछि मङ्गलबार जसपाको पार्टी कार्यालय बबरमहलमा ठाकुर पक्षले बैठक बोलाएको स्रोतले बताएको छ। यसैबीच प्रधानमन्त्रीले विश्वासको मत लिने भन्दै वैशाख 27 गते संसदको विशेष अधिवेशन आह्वान भएपछि जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले आफ्ना सांसदलाई काठमाडौँ बाहिर नजान निर्देशन दिएका छन्। राजनीतिक तरङ्ग अवस्थामा पुगेको भन्दै ठाकुरले जतिबेला जे पनि निर्णय गर्नुपर्ने हुन्छ भन्दै काठमाडौँमा रहेका सांसदहरूलाई बाहिर नजान र काठमाडौँ बाहिर रहेका सांसदलाई काठमाडौँ फर्किन निर्देशन दिएको ठाकुर निकट स्रोतले बताएको छ। अहिले राजनीतिक तरङ्ग अवस्थामा पुगेको छ, जतिबेला जुनसुकै पनि निर्णय लिनुपर्ने हुन्छ ठाकुर निकट स्रोतले भनेको छ। यस्तो बेलामा काठमाडौँमा रहनुभएका माननीयलाई बाहिर नजान र बाहिर रहेका माननीयलाई पनि जतिसक्दो चाँडो काठमाडौँ फर्किन अध्यक्षजीले निर्देशन दिनुभएको हो। ठाकुरले अहिले आफूहरू सरकार परिवर्तनको पक्षमा नरहेको र मुलुकको ध्यान कोभिड नियन्त्रणमा हुनुपर्ने भन्दै वैशाख 27 गते प्रधानमन्त्रीलाई विश्वासको मत दिने सङ्केत गरेका छन्। हामीसँग मत मागिएको त छैन, तर अहिले जसपा सरकार परिवर्तनको पक्षमा छैन, ठाकुर निकट स्रोतले भन्यो। अहिले मुलुक कोभिडले आक्रान्त छ, यस्तो बेलामा सरकार परिवर्तन गर्दा जनतामा नराम्रो सन्देश जान्छ। वर्तमान सरकारलाई हेर्ने दृष्टिकोणमा जसपाभित्र दुई धार छ।
पूर्व राजपा पक्ष वर्तमान सरकारको निरन्तरताको पक्षमा छ भने पूर्व समाजवादी पार्टी पक्ष वर्तमान सरकारको बहिर्गमनको पक्षमा छ। पूर्व राजपा पक्षले आफ्नो पक्षमा 24 सांसद रहेको दावी गर्दै आइरहेको छ। यसैबीच कुनै पनि बेला आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुने सूचना पाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने निर्णय लिएका हुन्। मन्त्री परिषदको सिफारिसमा 27 वैशाखका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको अधिवेशन बोलाएका छिन्। ओलीले विश्वासको मत लिन खोज्नुमा पाँचवटा मुख्य कारण छन्। ओलीले विश्वासको मत लिने निर्णयबाट एकसाथ पाँचवटा सम्भावनाका लागि ढोका खोलेका छन्। यो उनको चतुर्याई हो। पहिलो, उनले यो कदमबाट विश्वासको प्रस्ताव आउन नदिएर आफ्नो विकल्पमा तत्काल अर्को दलबाट प्रधानमन्त्री बन्न सक्ने ढोका बन्द गरिदिएका छन्।